खेमले बजर दबाउँदा डल्लो नै उफ्रिने गरी ठोकिएपछि हाँसो र ताली रोकिएन। खेमको यस्तो पावर देखेर सबै महिलाहरू फिदा। आखिर को हुन् त्यो ट्यालेन्ट जसले बजरको टाउको नै उड्ने गरायो? एउटा बजर दबाउँदा डल्लो नै उफ्रिने गरी ठोकियो। हलमा हाँसो र ताली त एकछिनसम्म रोकिएन। खेमको यस्तो पावर देखेर महिला दर्शक फिदा, पुरुष दर्शक छक्क। आखिर को हुन् 24 वर्षीय बर्दियाका अनिल विके, जसको आलाप सुनेर प्रमोद खरेल नै सोचमा डुबे। एउटा यस्तो अडिसन जसले सामाजिक सञ्जालमा आगो लगायो। तयार हुनुहोस्, किनकि यो भिडियो हेरेर तपाई पनि अनिलको फ्यान बन्नुहुनेछ।
ग ब ग नि नि प ब म प सा नि प म ग स नि प नि सा ग म प नि सा।
बर्दियाबाट आएका 24 वर्षीय अनिल विके हेर्दा साधारण सोझा सिधा केटा। सबैले सोचेका थिए गाउला ठिकै होला, तर जब उनले माइक समातेर आलाप लिए, ओएमजी, हलमा सबैको मुटु नै रोकियो। के हो यो, कस्तो मिठास भन्न सबै बाध्य भए। अब कुन गीत गाउने होला भन्ने सबैले कौतूहलता थियो। अनिल गाउन थाले प्रमोद खरेलकै सुपरहिट गीत मलाई जसले पनि किन रुवाउँछ, साह्रै मिठो।
मेरा आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ।
र त पहिलो बजर हेर्नुहोस्, बजर दबाउँदा डल्लो नै उफ्रियो। खेमको पावर देखेर हल त हाँसुले गुन्जियो। यो क्लिप अहिले टिकटक, फेसबुक, इन्स्टामा आगो सरह भाइरल छ। कमेन्टमा सबै लेख्दैछन् खेमको पावर छ है। अब आयो ट्विस्ट, प्रमोद खरेलले पनि बजर दबाए, दुई कोच घुमे। प्रमोदको रियाक्सन सुन्नुहोस्। म त सोचिरहेको थिएँ अलाप त मिठो लिनुभयो, कुन गीत गाउनु होला भन्ने सोचमा थिएँ, अनि मेरो नै गीत गाउनुभयो। म अझै सोचमै छु, यो गीत पनि यसरी सुरु हुन सक्दो रहेछ। ओरिजिनलमा त छैन, तपाईँले ओरिजिनल पनि झल्काउनु भयो र आफ्नोपन पनि देखाउनु भयो, साँच्चै सुन्दर।
उठ्छ भनेर त मैले कल्पना पनि गरेको थिइनँ। तपाईँले ओपनिङ त अब गीतमा नभएको पार्ट ल्याएर
यो हजुरलाई सरप्राइज नै थियो सर, एकदम एकदम।
मलाई सरप्राइज है, म त के गीत उठ्यो होला भनिरहेको थिएँ।
अनि अनिलले भनिहाले, म सरसँग पनि गीत गाउन चाहन्छु। प्रमोदले मुस्कुराउँदै भने, ल ठिक छ, र गाउन थाले नेपाली सङ्गीतको महारत्न गीत उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। यो गीत त हरेक टिन एजरको प्लेलिस्टमा नहुने कोही छैन होला। कतिले प्रेमिकालाई फकाउन गाए, कतिले ब्रेकअप पछि रुँदै सुने, आज फेरि यो गीत नयाँ स्वादमा सुनियो।
मैले दिएको फुल पनि तिमीलाई तिखो काँडा भयो, यो दिलभित्र बस्छु भन्थ्यो।
अब आयो सबैभन्दा रमाइलो क्षण, कोच छान्ने बेला। खेम एकदम निराश, सोच्दैछन् प्रमोदकै गीत गायो, स्टेजमा प्रमोदसँगै गायो, अब मेरो टिममा आउँदैन। प्रमोद भन्दैछन् तपाईँकोमा पनि आउन सक्नुहुन्छ, निराश नहुनुहोस्। खेम भन्नुहुन्छ तपाईँलाई चाहिँदैन भने मलाई दिनुहोस् न। अनि अनिलले भने म खेम सरको टिममा जान चाहन्छु। प्रमोद चकित, खेम झन चकित। प्रमोद हाँस्दै मेरो गीत गायो, मलाई पनि गाउन लगायो, पसिना आयो, यस्तो पनि हुन्छ, मेरो भाग्यमा रहेन रहेछ। हेला गरे पाप, राम्रो सिकाए पुण्य भन्दै प्रमोदले अनिललाई खेमलाई सुम्पिदिए।
किन त्यस्तो निराश हुनुभएको? मेरोमा नआएर तपाईँकोमा जान पनि सक्नुहुन्छ।
तर हजुरलाई लिन मन छैन भने म लिन्छु है फेरि।
खेम सरसँग जान चाहन्छु।
र अनिल विके आधिकारिक रूपमा टिम खेममा ब्याटलको लागि जोडिए। बर्दियाको यो साधारण केटोले आज प्रमोद खरेललाई नै टक्कर दियो। खेमको टिमको भविष्य उज्जवल बनायो। अब अनिल विकेको ब्याटल राउन्ड कस्तो हुन्छ हेर्नको लागि भोइस अफ नेपाललाई फलो गर्न नभुल्नुहोस्। र यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्, किनकि यस्तै भाइरल मोमेन्टहरू तपाईलाई हर दिन ल्याउँछौँ।
मेरै भएको भए कति खुसी हुन्थे होला, संसारका सारा खुसी
वाह वाह वाह।